आफ्नै जीवन आज मलाई भइरहेको छ पासो। मनले खाएको मान्छे सधैँ हुन्छ पर पर, कसको लागि बाँचौँ अब मेरो को नै छ र। कस्तो दिनमा जन्मिएछु, मेरै कर्म खोटी, अन्धकारमै हिँडिरहेछु। सबले भन्छन् ज्योति ज्योति ज्योति। कसले बुझ्छ कसले सुन्छ म चेलीको मर्म। ज्योति ज्योति।
हजुरहरूको बाउछोरा कहाँ गइसिन्छ, के गरिसिन्छ हामीलाई भनेर गइसिन्छ र? त्यहाँमाथि मैले यो घरको ठेक्का लिएकी छु र।
होइन, तँलाई यो घरको भात पचेन कि के हो के? साह्रै बटारेर कुरा गर्छस् त।
कुरा गरेर आउँछु है। ल ल, फोन आएको।
होइन, यसलाई कसको फोन आएछ हँ? मैले पनि सुन्नु नआउने फोन आएछ जस्तो त।
अब भन नि त, तिमीलाई मैले के गर्नु पर्यो?
केही गर्नु पर्दैन, अब तिमीले मलाई भगाऊ।
भगाउ रे? भगाउन सक्दिनँ मैले।
अँगालो हाली हाली गफ गर्दै थिए।
ए, कुरो त्यस्तो पो हो? म अहिले गएर त्यसलाई ठिक पारेर आउँछु।
ए बस न, बस बस, एकछिन बस, पहिला कुरो बुझ्नु पऱ्यो क्या, बस।
ओहो, यो बाजेले त मनकै कुरो थाहा पाउनु हुँदो रहेछ। घरमा गएर भनिदिसिने पो हो कि? मार्छन् घरमा थाहा पायो भने त। के गर्ने होला त अब? फेरि अमरलाई पाइनँ भने त म त मर्छु होला।
बाजे नमस्कार।
नमस्कार। अनि ज्वाला बाबु, टाढै गएर आएको ईश्वरको कृपाले?
के टाढा हुनु बाजे, यसो बिहान हिँड्यो भने शरीरको थकाइ सबै जान्छ भन्छन्, अनि कुनै रोग लाग्दैन भनेर घरमा कराएको कराइ गरे, अनि घुमेर आएको नि बाजे।
हो नि, राम्रो गर्नुभयो। त्यही भएर म पनि यसो घुम्दैछु।
तपाईँ घुम्न हिँड्नु भएको चाहिँ होइन, कुन चाहिँ जजमानले बोलायो अनि त्यतै जान लाग्नु भयो होला।
होइन होइन बाबु, अब हिजो आज मलमासको बेला कसले के गर्न बोलाउँछ र जानु। यो सानो काम थियो, त्यही भएर त्यो बजारतिर जाउँ भनेर निस्किया के बाबु, ईश्वरको कृपाले।
ए अनि बाजे केही काम थियो कि?
खासै केही काम होइन के बाबु, अब घरमा बुढी कहिले यो छैन कहिले त्यो छैन भनेर क्याच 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 गर्न थाली। ल त अब के के सिद्धिया छ भनेर लिस्ट मागेर पसलमा गएर किनेर ल्याउँछु भनेर निस्किया। गोडा पनि तन्किने होइन। अनि ए ज्वाला बाबु यता आऊ। त्यो ज्योति नानीको क्या के के हल्ला सुन्छु, के हो खास कुरो?
खोइ मलाई त केही थाहा भएन त बाजे, किन के भयो र त्यस्तो?
ए ज्वाला बाबु यता आऊ।
त्यो धनवीरको छोरी ज्योति र अमरेको चक्कर चलेको छ अरे भन्छन् नि ईश्वरको कृपाले। यो कुरो
अनि तपाईँलाई यस्ता कुरा कसले भन्यो बाजे?
कसले भन्नुपर्छ र? गाउँभरि हल्ला चलेको छ ईश्वरको कृपाले।
बाजे, यो गाउँलेको काम भनेको गाउँले हो, कसको के कुरा काट्न पाइन्छ भनेर विचार गरेर बसेका हुन्छन्। अलिकति केही कुरा सुन्नुपर्छ अर्काको, हावामा उडाइदिन्छन्।
हावा नचली पात हल्लिन्न के? त्यो मान्छेले अर्का कुरो पनि त्यत्तिकै काट्छन् र। हेर है, केही न केही कुराको चाहिँ गडबड छ ईश्वरको कृपाले।
बाजे, केही गडबडी छैन, ज्योति त्यस्ती केटी होइन। तपाईँ पनि त्यस्ता कुराको पछि नलाग्नुहोस्।
खै के हो भनौँ के होइन भनौँ, मैले त कुरै बुझ्न सकिनँ ज्वाला बाबु। ल जेसुकै होस्, म अहिले चाहिँ लागेँ है बाबु ईश्वरको कृपाले।
हस् त हस् बाजे, बिस्तारै जानु होला। अनि तपाईँ पनि यस्ता हावा कुराको पछाडि नदौडाउनु होला।
विनोद बाबु, तपाईँ मेरो घरमा?
हो, म किन आउनु हुँदैन?
हुन्छ, किन नहुनु? किन आउनुभयो यो गरिबको झुपडीमा आज भनेर?
के को गरिब? छोराले काठमाडौँमा पढेर आएको छ, अब जागिर खान्छ, कसरी गरिब हुन्छ? यत्रो घर छ, जग्गा जमिन छ, तिमीहरूलाई गरिब भन्न सुहाउँछ? धनी हौ धनी।
बाबु, हामी गरिब छौँ अवश्य हो, तर हाम्रो नियत त्यति खराब छैन। तपाईँ यसरी सधैँ किन होच्याएर भन्नुहुन्छ? किन गरिब चाहिँ मान्छे होइन? के धनी मात्रै मान्छे हो? हो, हामीले तपाईँसित ऋण लिएका छौँ। ऋण दिएको छ भन्दैमा यसरी हेपेर चाहिँ बोल्न पाइँदैन। हामीले आफ्नो दुःख गरेर खाएका छौँ।
खोइ त्यो अमरे कहाँ छ? म त्यसलाई भेट्न आएको।
विनोद बाबु, छोरो त घरमा छैन त, कतै केही जागिर खान सकिन्छ कि भनेर बाहिर गएको छ।
ल ठिक छ, म त्यसलाई नै भेट्न आएको, तर घरमा रहेनछ।
किन, केही काम थियो र बाबु? भन्न मिल्छ भने मलाई भन्नुहोला, म ऊ आएपछि भन्ने होला।
काम थियो र त भेट्न आएको, र त्यसलाई भनिदिनु अब आइन्दा ज्योतिलाई नभेट्नु भनेर, नत्र राम्रो हुने छैन।
होइन, तपाईँ यो के भन्दै हुनुहुन्छ बाबु? मेरो छोराले के बिगार्यो र?
के बिगारो होइन, त्यो अमरे मेरो बहिनीसित बाटा बाटामा भेटेर मस्किँदै कुरा गर्दै हिँड्छ अरे। आफू गरिब भएपछि आफ्नो औकातमा बस्नुपर्छ। ठुलाबडाका छोरीहरू ताक्ने।
उसले ताकेको होइन विनोद बाबु, यी दुईजना त स्कुल सँगै जान्थे, सँगै आउँथे, एउटै गाउँठाउँमा बसेपछि त बाटोमा भेटघाट भयो होला, कुराकानी भयो होला। के कुरा गर्नै नहुने हो र? कुरा गरे भन्दैमा यति छिटो नराम्रो सोचिहाल्नुहुन्छ र?
मैले सोचेको होइन, देख्नेहरूले भनेको हो। अब आइन्दा मैले यो कुरा सुन्न नपरोस्।
हुन्छ विनोद बाबु, मेरो छोरो आएपछि म सोधौँला। मलाई विश्वास छ मेरो छोराले गलत काम कहिले पनि गर्दैन।
अब गर्छ गर्दैन भन्ने कुरा त फेरि म दोहोऱ्याएर आउनु पर्यो भने थाहा हुन्छ।
किन हतार, कहाँ जान हिँडेको?
तिमीलाई के भनौँ ज्योति, कतै काम पाइन्छ कि भनेर यसो काम खोज्दै पो हिँडेको म त।
तिमीलाई मैले भनेको होइन हतार नगर भनेर, झन् दुवैजना एकै ठाउँमा मिलेर काम गरौँला भनेको।
भने त हो नि, के गर्नु, गरिब भएपछि सबैले हेप्दो रहेछन्।
होइन, तिमीलाई कसले हेपेर यस्ता कुरा गर्दैछौ? हँ,
कसले हेप्नु नि, गरिबलाई हेप्ने भनेकै साहुले त हो नि। घरमै आएर थर्काएर गए।
को साहु हो त्यो? त्यसलाई भन्न सक्दैनौ? भर्खरै पढाइसकेर आएँ, अब बिस्तारै पैसा कमाएर ऋण तिरिहाल्छु नि भनेर।
हो नि, ऋण तिर्छस् भने ठिक छ, नत्र तेरो घरमा आएर ताला लगाइदिन्छु भनेका छन्।
भएको त एउटा घरमा पनि साहुले आएर तालचा लगाइदियो भने हामी बाउछोरा कहाँ गएर बस्ने भन त?
तालचा लगाउँछु रे? त्यसलाई ऋण तिर्न सकेन भने घरमा आएर तालचा लगा भनेर भनेको थियो रे।
हेर न, मेरो बाले मेरो पढाइको लागि भनेर ऋण लिनुभएको रे।
के थाहा के भने के भने, म त के गर्ने के नगर्ने सोच्नै सकेको छैन।
धेरै सोचिराख्नु पर्दैन। मेरो दाई हजुरले तिमीलाई कतै बाटोतिर भेट्नुभयो?
छैन, किन र?
हेर न, बाटोमा तिमी र म गफ गरेको कसले देखेछ देखेछ, घरमा गएर कुरा लगाइदिएछ। घरमा मलाई बसी टिक्नु दिएको छैनन्।
त्यही भएर हामी नभेटौँ भनेको, हाम्रो कुरा तिम्रो घरमा थाहा पायो भने राम्रो मान्दैनन् भनेर। अब तिमीले मान्दैनौ।
किन मान्ने म? म तिमीलाई धेरै माया गर्छु र छोड्न पनि सक्दिनँ। यदि छोड्नु पर्यो भने म त आत्महत्या गरेर मर्दिन्छु।
ज्योति, मर्ने कुरा चाहिँ नगर ल। म पनि त तिमीलाई माया गर्छु र तिमी बिना म पनि त बाँच्न सक्दिनँ। अबदेखि यस्तो दोहोऱ्याएर कुरा नगर ल।
ठिक छ अमर, मैले पनि तिम्रो मुखबाट यही सुन्न चाहेको थिएँ।
अहिले म अलि हतारमा छु, जान्छु ल। आफ्नो ख्याल राख।
हस्, तिमी पनि आफ्नो ख्याल राख्नु।
हस्।
कबाडी आयो कबाडी, पुरानो सिसी बोतल, पुराना बोतल सिसी, पुरानो कपी किताब, कबाडी, पुरानो ब्याट्री।
भैया, तिमी त कराउँदै मात्रै हुन्छौ क्या हो? बोरा त खाली नै छ, आज नि केही पाइनौ क्या हो?
पाएन नि। अब हिजो आज सामान पाउन एकदमै मुस्किल भइसकेको छ।
गाह्रो भइहाल्छ नि भैया, एउटै गाउँमा त डुलेर हुन्छ त? यसो ओल्लो गाउँ पल्लो गाउँ डुल्नु पर्यो नि, अन्त पाइहाल्छ नि।
खै हजुर, अब कहाँ घुम्ने कहाँ नघुम्ने, अब यो जिन्दगी देखेर त दिकै लागिसकेको छ।
ल भैया पनि आफ्नो जिन्दगीदेखि आफैले हार खाएर हुन्छ त? कोसिस गर न, केही न केही भइहाल्छ नि। यो काम भएन भने कुनै अरू काम खोजेर गरे नि भइगयो नि।
खै हजुर, अब आफूले जानेको काम यही हो, अब पढे लेखेको छैन, काम त अब यही गर्नु परिगयो नि।
नपढेर के भयो त? आफूले जे जानिन्छ त्यही गर्ने। के नपढेको मान्छेले चाहिँ केही काम गर्दैन?
गर्छ होलान् हजुर, अब आफूले जानेको काम यही हो। अब आफ्नो चिनेको मान्छे कोही पनि छैन यहाँ, फेरि अब कसलाई भनेर के काम गर्ने हो?
तिमी नेपाली होइन र? तिम्रो नेपालमा कोही मान्छे छैनन्?
नेपाली भएर के गर्नु हजुर, आफू जन्मेको बसेको ठाउँ आफ्नो हुन्छ, हामीलाई त यहाँ कसले चिन्छ र?
ओहो, तिमीसँग कुरा गर्न नसक्ने रहेछ, लागे म त।
सुन्नुहोस् न हजुर, तपाईँको घरमा पुराना सिसी, कागज, फलामहरू, पुरानो ब्याट्रीहरू छैन?
भए त बोलाइहाल्छु नि, कवाडी नै छैन।
ए हस् हजुर, अहिले म जान्छु, भयो भने मलाई बोलाइहाल्नुहोस् है त।
ए ल ल।
ए कबाडी, पुरानो सिसी बोतल।
ए बाबु आइपुगे?
आइपुगे बा।
अनि छोरा काम पाइस् त?
खै कतै गएर पनि केही काम पाउन सकेन बा।
अब के गर्ने होला त? हेर त, त्यो धनवीर साहुको छोरो आएर भर्खरै थर्काएर गयो।
थर्काएर गयो रे? किन? त्यसले थर्काउन पर्ने काम के गरेका छौँ र हामीले? तिनीहरूको ऋण लिएका हौँ, खाएका होइनौँ। मैले के गरेर मेरो घरमै आएर थर्काउनु पर्ने?
खोइ मलाई त के थाहा, तैँले नै त्यो ज्योतिषसित भेटेर खोइ के के कुरा गरी रे, मलाई त केही पनि थाहा छैन भनेर पठाइदिएँ मैले त।
बहिनीसँग भेटिस् रे? होइन, मैले त्यसको बहिनीसँग कहिले भेटेँ? बा, यो विषयमा गहिरेर सोच्नुपर्ने बेला आएको छ। यो धनवीर साहुको बाउ छोरालाई भएको नभएको कुरा लगाएर कसैले उचाल्दैछ।
होइन, के भन्छ यो? हाम्रो कुरा त्यो धनवीरको बाउ छोरालाई लाएर त्यसलाई के फाइदा हुन्छ?
नत्र यो चाहिने नचाहिने कुरा लिएर हाम्रो घरमा आएर किन उफ्रिरहन्छ त्यो?
किन उफ्रिनु नि, हामी गरिब छौँ, केही गर्न सक्दैनौँ भनेर हेप्या होला नि। तँ एउटा जागिर मात्रै खान, अनि तिनीहरूलाई के गर्नुपर्छ म देखाउँछु। हामीले त्यसको ऋण खाएका छौँ नि, त्यसैले हेप्या होला।
भने त हो नि बा, तर अब यो जागिर चाहिँ कसरी खाने हो? कतिजनालाई भनिसके, कति ठाउँमा धाइसके, कतैबाट केही भएको होइन।
अब कहीँ गएर नि केही हुन्न भनेर बसेर हुँदैन बाबु, जसरी पनि तैँले जागिर खानै पर्छ। यिनीहरूलाई केही न केही गरेर देखाउनु परेन?
खै यहाँ बसेर केही होला जस्तो छैन, बरु सहरतिर गएर पैसा कमाएर ऋण तिर्न पर्ला जस्तो छ।
यो त हो। ल ठिकै छ, तँ घरमा काम गर्दै गर, म एकचोटि बाजे कहाँ पुगेर आउँछु है।
हस् बाउ हस्।
ल।
शान्ति भाउजू नमस्ते।
ल नमस्ते नानी, नमस्ते। उ त्यहाँ कुर्सी छ, लिएर बस्नु न।
ज्योति खोइ त भाउजू?
खोइ नानी, ज्योति नानी त भर्खर यतै होइसिन्थ्यो, कता पो गइस्यो।
ए सुन्नु न भाउजू, चमेलीले मलाई एउटा कुरा भन्दै थिए, अमर र ज्योति बाटोमा खुब माया प्रेमको कुरा गर्दैछ रे, खास कुरा के रहेछ?
मलाई त केही पनि थाहा छैन नानी, किन र?
किन हुनु नि भाउजू, त्यही चमेलीले भन्दै थिए, त्यही भएर सोधेँ कि।
ए दिलु नानी, छोडिदिनुहोस् यस्ता कुरा। बाटोमा हिँड्दाखेरि जोसँग नै भेट हुन्छ, जस्ता कुरा पनि गर्नुपर्छ। गाउँका मान्छेहरूले के कुरा पाऊँ कनिका चपाउँ भन्छन्, त्यही भएर कुरा काट्दै हिँडेका हुन् क्या।
हो नि भाउजू, गाउँलेको काम गाउने हो, होस् छोडिदिनुहोस्।
भनेर हुन्छ नानी। यी गाउँलेहरूको कारणले गर्दा मेरी नन्दको इज्जतमा दाग लाग्न सक्छ, होइन र?
त्यही त भने भाउजू, यी गाउँलेलाई अर्काको कुरा नगरी खाएकै पच्दैन कि क्या हो।
खै नानी, के हो के हो, बुढाहरूको कमाइ खाएका छन्, यताका कुरा उता लाएका छन्, उताका कुरा यता लाएका छन्, अनि बुढाले मजाले कमाएर ल्याएर खुवाएका छन्, अनि त्यो खाना पचाउनु पर्दैन त भने।
हो भाउजू हो, तपाईँले भनेको कुरा एकदम सही हो।
ल नानी, छाडिदिनुहोस् यस्ता कुरा। अब हजुरले र मैले कुरा गरेको थाहा पाए भने फेरि अरूले कुरा काट्छन्। बुवा हजुर आउने बेला भयो, बुवा हजुरले कुरा काटेको थाहा पाइस्यो भने मारिसिन्छ फेरि।
ए त्यसो भए त म नि गएँ।
ल ल नानी, आउँदै गर्नु है।
हस् भाउजू।
विनोद, कता हिँडे?
कहाँ हिँड्नु नि यार, हेर्न बहिनीलाई गएर गाली गरेको झन्न रिसाएर हिँडी।
ए तैँले गाली पो गरिस्, झन् राम्रोसँग सम्झौला भनेको त हप्काएर पो आएछ। अनि के भन्यो त बहिनीले?
के भन्नु र यार, मैले त्यस्तो नराम्रो काम के गरेर? एउटै गाउँठाउँमा बसेपछि भेट भइहाल्छ, भेट भएपछि बोल्न परिगयो। अब मैले बोलेको भेट भएको तपाईँहरूलाई मन पर्दैन भने मैले के गरौँ पो भन्छ त।
त्यसले हाम्रो काम भाँड्यो अनि मेरो धेरै रिस गर्छ भन्ने कुरो भन्न सकिनस्?
के भन्नु, अहिलेका छोरी मान्छेहरू केही बोल्नै हुन्न, केही भन्यो कि त रिसाइहाल्छन्। कसरी बुझाउँ? हेर्न, पढे लेखेको छु म, सबै बुझेको छु दादा हजुर, म के गर्न हुन्छ के गर्न हुन्न मैले सबै जानेको छु भनेर उल्टो पो सिकाउँछ मलाई।
बहिनीले भनेको पनि त ठिकै हो नि, उसले पनि के राम्रो के नराम्रो भनेर जानिसकेकी छ त। अब सम्झाउने मात्र हो, मानी भने ठिकै छँदैछ, अब मानिन भने के चाहिँ गर्न सकिन्छ त?
कुनै बेला बुझेर पनि गल्ती हुन्छ नि यार। फेरि यो केटी मान्छेहरू कसैलाई मन परायो भने केही बुझ्दैनन्, केही हेर्दैनन्, त्यसैले अलिकति म डराएको।
डराउनु पर्दैन, किनकि त्यो गरिब छ, त्यसले सुख दिन सक्दैन भन्ने कुरो उसैलाई थाहा छ। त पिर नगर।
कसरी पिर नमान्नु यार, बहिनी हो, माया लाग्छ, भोलि दुःख पायो भने आफैले हेर्नुपर्छ।
पर्छ, हेर्नु पर्दैन भनेर मैले कहाँ भनेको हो र? बरु भाउजूलाई भन्न, मैले सम्झाउँदाखेरि सम्झिनँ, तिमी एक फेर राम्रोसँग सम्झाइदिऊ भनेर भाउजूसँग कुरा गर त। अनि सुन त, म त्यहाँ माथिसम्म गएर आउँछु, तेरो काम के के छ सबै काम सकेर त्यहीँ पसलमा आएर बस, म त्यहीँ आउँछु।
ए ल ल, त छिट्टै गरी आइज, म तल त्यो सानो काम छ त्यो सकाएर म पसलतिर बसिरहेको हुन्छु है।
ए हुन्छ, म पनि छिट्टै आइहाल्छु।
ल।
ज्योति।
ज्योति, के भयो तँलाई? किन टोलाएर बसेकी?
त्यस्तो केही भएको छैन बुवा हजुर, त्यस्तो केही भएको भए त मैले हजुरलाई भनिहाल्थेँ नि।
त्यस्तो केही होइन नभन। म तेरो बाउ हुँ, छोराछोरी किन टोलाउँछन् सबै कुरो मलाई थाहा छ।
हेर्छ न बुवा हजुर, अब दिनभरि यत्तिकै बस्दा नि बोर लाग्ने। अब यत्रो पढेकै छु, केही काम गरौँ कि भनेर सोचेको नि।
हेर छोरी, तेरो पढाइ पनि सकियो, अब बिहे गर्ने उमेर पनि भयो। राम्रो खालको केटा खोजेर बिहा गरिदिने विचार गरेँ मैले।
म अहिले बिहे गर्दिनँ बुवा हजुर, पहिला आफ्नो खुट्टामा उभिनुपर्छ, त्यसपछि बिहे गर्यो भने अरूको भरमा बाँच्नु पर्दैन।
किन बिहे नगर्ने? बिहे गर्नुपर्छ। हेर छोरी, हेर, जहाँ बिहे गरेर गइन्छ नि त्यो आफ्नो घर हो। अहिले म बुढो भइसकेँ, म भोलि पक्लक्क मरेँ भने मैले गरे जस्तो तेरो दाजु भाउजूले गर्दैनन्। त्यस कारणले बिहे गर छोरी। त्यसमा सबै किसिमका दुःख सुख बाँडेर अगाडि बढ्न सजिलो हुन्छ।
बुवा हजुर, नानी
तिमीले खाऊ?
छैन बुवा।
ल खाऊ, तिमी पनि खाऊ है।
बुवा हजुर, म अहिले कुनै काम नगरी बिहे गर्दिनँ, किनभने कति केटीहरूले बिहे गरेर पनि दुःख पाएको देखेकी छु।
त्यसो नभन छोरी, तेरो बाउको यत्रो सम्पत्ति छ, तैँले केही गरी दुःख पाइस् भने तँलाई एउटा घर बनाएर राखिदिन्छु। कि तेरो मन परेको केटा छ?
बुवा हजुर, ज्योति नानीको बाहिर त्यस्तो केटासेटा के पनि छैन।
हो बुवा हजुर, भाउजूले भनिसकेको कुरा सबै सही हो, मैले सबै कुरा भाउजूलाई भनेको छु।
ए बाबा, छ भने छ भन्, छैन भने छैन भन्। बरु म तँलाई राम्रो खानदानी केटा खोजेर बिहे गरिदिउँला।
मैले हजुरलाई भनिसकेँ त बुवा हजुर, म अहिले बिहे गर्दिनँ भनेर। पहिला कुनै जागिर खान्छु अनि त्यसपछि सोचौँला।
बुहारी, मैले यसलाई सम्झाउन सकिनँ, तिमी राम्रोसँग सम्झाउ। मलाई अहिले हतार छ, म बाहिर जान्छु। ल गिलास समाउ।
नानी, बुवा हजुरले भनेको कुरा सुनिस्यौ नि? छोरी मान्छे भएर जन्मेपछि जतिसुकै जाँदिनँ माइतमै बस्छु भनेर हुँदैन। एक दिन त बिहे गरेर पराई घर जानै पर्छ। यदि हजुरले दुःख पाइस्यो भने म छँदैछु नि, हजुरले किन चिन्ता लिसिन्छ?
आखिर किन भाउजू हजुरहरूलाई मेरो बिहे गर्न यत्रो हतार?
अनि हतार गर्न परेन त, उमेर पनि भइसक्यो। नानी, के हजुरको केटा छ र? मलाई त हजुरको कुरा सुन्दा कता कता शङ्का पो लाग्न थालेको छ आजभोलि।
किन शङ्का लागेको हजुरलाई? मैले भने त मेरो कुनै केटा छैन भनेर।
छैन भनेर हुन्छ? एक दिन बिहे गरेर जानै पर्छ। छोरी मान्छेलाई माइतमा बसेर पुग्दैन, त्यो कुरा त थाहा नै छ तपाईँलाई।
त्यही भएर त भन्दैछु अहिले म बिहे गर्दिनँ भनेर।
ल है ज्योति नानी, जे गर्नु मन लाग्छ गरिस्यो। मैले भन्ने कुरा भनिहालेँ, बुवा हजुरले यही कुरा भनिदिन्छु, खै दिन्छु गिलास।
होइन, यो अमरसँग भेटेको कुरा घरको मान्छे सबैले थाहा पाइसकेछ कि के हो? यदि थाहा पाएको रहेछन् भने त पक्कै मेरो बिहे गरिदिन्छन्। हे भगवान, अब म के गर्ने होला? मलाई एउटा बाटो देखाइदे प्रभु।